स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू यहाँले हामीलाई पठाउनु भएको छ र नक्साहरू पनि प्रशस्तै पठाउनु भएको छ। देश विदेशबाट ठाउँ ठाउँबाट हाम्रो कार्यक्रम यहाँले हेरिराख्नु भएको छ। यसमा हामी धेरै नै खुसी रहेका छौँ र हाम्रो कार्यक्रमलाई अझै थप सशक्त, अझै राम्रो र जीवन उपयोगी कसरी बनाउन सकिन्छ यहाँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। एप्लिकेसन मार्फत हामी जिज्ञासातर्फ नै प्रस्तुत गर्दैछौँ, जिज्ञासा लिँदैछौँ। हामीले यहाँले पठाउनु भएको जन्ममितिको आधारमा यो केही समय चाहिँ नि यता फोकस गरेर राखेका छौँ। यहाँले जन्ममिति पठाउनु भएको छ र त्यो जन्ममिति अनुसार यहाँका जिज्ञासाहरू जे जस्ता रहेका छन् वास्तुसँग सम्बन्धित रहेर त्यसलाई के कसरी राम्रो गर्न सकिन्छ अथवा चाहिँ के ठिक छन् अथवा चाहिँ के बेठिक छन् भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै विषयमा एउटा जिज्ञासा हामीले प्राप्त गरेका छौँ। यो जिज्ञासा रहेको छ विवाह श्रेष्ठ कुपन्डोल काठमाडौँबाट। उहाँको जन्ममिति रहेको छ 2028 साल वैशाख 19 गते 11 बजेर 25 मिनटको जन्म रहेको छ र उहाँ लेख्नुहुन्छ, भाडामा बस्ने मानिसले पनि घरको वास्तु वा मोहडा हेर्नु आवश्यक छ र भनेर भन्नुभएको छ। यहाँले भने जस्तो ठाउँ नै पाइँदैन, मलाई चाहिँ कुन मोहडाको घर फाप्छ होला अनि रङ पनि भनिदिनु होला भनेर सोध्नुभएको छ। धेरै धेरै धन्यवाद विवाहजी यहाँको जिज्ञासाको लागि। यहाँको एउटा महत्त्वपूर्ण जिज्ञासा छ नि, भाडामा बस्ने मानिसले पनि घरको वास्तु वा मोहडा हेर्नु आवश्यक छ र भनेर भन्नुभएको छ। राम्रो कुरा जसले यहाँलाई केही न केही सहज गराउँछ, राम्रो गराउँछ, भाडामा बस्ने मानिसले मात्रै होइन, रोडमा बस्ने मानिसले पनि हेर्नु आवश्यक छ। हेर्नुहोस्, घरसँग मात्रै सम्बन्ध छैन, जसले पनि हेर्नु आवश्यकता छ। जुन ठाउँमा बस्नुहुन्छ, घर भन्ने बित्तिकै एकदम राम्रो, एकदम आलिसान बङ्गला भन्ने मात्रै लाग्दैन। जस्ताबाट बनेको घर अथवा चाहिँ नि टेन्ट राखेर जुन एउटा घरको रूपमा हामी बस्छौँ त्यो पनि वास्तु नियमअनुसार हुनुपर्छ। हामी जुन ठाउँमा बस्छौँ त्यो चाहिँ नि वास्तु अनुकूल हुनुपर्ने हुन्छ। घर भाडामा बस्ने मान्छे चाहिँ मान्नु नपर्ने, घर भएका मानिसले मान्नुपर्ने भन्ने हुँदैन। जस्तो क्वालिटीको खाना हुन्छ नि, क्वालिटीको खाना सकेसम्म सबैले खाना हुन्छ। अब त्यो पाउँछ कि पाउँदैन अथवा चाहिँ आफ्नो आर्थिक व्यवस्थापनले भ्याउँछ कि भ्याउँदैन त्यो चाहिँ अलग कुरा हो। आफ्नो क्षमताले भ्याएसम्म र आफूले गर्न सक्ने जति काम चाहिँ नि हामी सबैले आफ्नो तह र तब्काबाट गर्नुपर्ने हुन्छ। हामी जुन ठाउँमा छौँ, हामी जे सक्छौँ त्यो चाहिँ गर्ने। हाम्रो क्षमताभन्दा बढीको काम अथवा चाहिँ कुरा खोजेर हुँदैन। तर हाम्रो जुन क्षमता छ त्यसमा बसेर हामीले आफ्ना नियमहरूलाई अथवा चाहिँ वास्तुका सिद्धान्तहरूलाई अथवा चाहिँ कुनै पनि क्वालिटीका अथवा चाहिँ कुनै पनि गुणस्तरीय चिजको जुन प्रयोग हुन्छ गर्नुपर्छ र गर्दाखेरि यहाँलाई पक्कै पनि केही न केही सहज भने गराउँछ। त्यसकारण यहाँले बुझ्नुभयो होला मान्नुपर्छ कि पर्दैन भन्ने कुराहरू। र भने जस्तो ठाउँ पाइँदैन भनेर भन्नुभएको छ। विवाहजी, यहाँले के कुरा बुझ्नु पर्यो भने नि, राम्रो चिज सजिलैसित पाउने हो भने सबैको जीवन एकदमै सहज हुन सक्थ्यो नि त, होइन? राम्रो चिज पाउन गाह्रै हुन्छ, त्यसको चाहिँ तपस्या गर्नुपर्छ, साधना गर्नुपर्छ। साधना भनेको चाहिँ एक ठाउँमा बसेर एकदम माला लिएर जप्ने भनेको होइन। साधना भनेको लगातार लाग्ने, कुनै पनि क्षेत्रमा तपाईँ जुन ठाउँ जस्तो घर खोज्ने क्रममा हुनुहुन्छ भने लाग्नु पर्यो, साधना गर्नु पर्यो भनेको थियो, अलि समय लिएर खोज्नु पर्यो। राम्रो चिज सजिलै पाइँदैन। हेर्नुहोस्, राम्रो चिजको लागि केही न केही त्याग गर्नुपर्छ, कि त समयको त्याग गर्नु पर्यो कि त पैसाको त्याग गर्नु पर्यो, यो दुईवटा कुराको त्याग गर्नुपर्छ। हेर्नुहोस्, र त्याग मात्रै गरेर भएन, मन पनि चाहियो यहाँलाई। मन भएपछि त्याग गर्न सक्नुहुन्छ। त्यसकारण यहाँले भनेको जस्तो ठाउँ पाउनुहुन्छ, केही समय चाहिने पक्कै पनि लाग्न सक्छ, राम्रो कामको लागि समय लाग्छ नै। र कुन मोडाको घर जग्गा घर फाप्छ होला अनि रङ पनि भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ नि विवाजीको जन्म कुण्डली अनुसार कर्कट राशि, कर्कट राशि सूर्यको प्रभाव एकदमै राम्रो छ। यहाँको जन्म कुण्डलीमा दशम स्थानमा सूर्य एकदम प्रभावशाली, सूर्यको जुन स्थिति पनि एकदमै राम्रो छ। त्यस्तै सुख स्थानसँग सम्बन्धित ग्रह भनेको चाहिँ नि शुक्र, शुक्र पनि राम्रो अवस्थामा छ। सबैभन्दा राम्रो मोहडा भनेको यहाँको लागि पूर्व मोहडा हो। हेर्नुहोस्, लग्नेश, कार्येश र सुखेसँग रिलेटेड भएको यसलाई चाहिँ प्रभाव पार्ने भनेको पूर्व मोहडा हो यहाँको लागि, पूर्व उत्तर मोहडा, किनभने बृहस्पतिको अवस्था पनि राम्रो छ यसमा। त्यसकारण पूर्व उत्तर मोहडाको जग्गा यहाँको लागि विशिष्ट मानिन्छ। पूर्व उत्तर मोहडामा बस्दाखेरि यहाँले अनुभव गर्नुहोला केही न केही सहज वातावरण चाहिँ पाउँछौँ। तर पूर्व उत्तर मोहडा हुँदैमा सहज हुने चाहिँ होइन। फेरि यहाँले बुझ्नुभयो होला पक्कै भने पूर्व उत्तर मोहडा यहाँको लागि राम्रो हो, तर त्यसभित्रको व्यवस्थापन पनि राम्रो हुनु पर्यो, अथवा चाहिँ त्यो भित्रको जुन बनाइको जुन अवस्थाहरू हुन्छ, त्यहाँको जुन ऊर्जाको व्यवस्थापन हुन्छ, यी कुराहरू पनि मिल्नु पर्यो। यो चाहिँ यहाँको लागि विशिष्ट मानिन्छ। यसकारण यहाँले केही समय निकाल्नुहोला, खोज्नुहोला, पक्कै पनि पाउनुहुन्छ। र रङ कुन प्रयोग गर्ने भनेर भन्नुभएको छ, सेतो रङ यहाँको लागि विशिष्ट, त्यस्तै हल्का पहेँलो रङ, पहेँलोसँग सम्बन्धित हरेक रङहरू यहाँले प्रयोग गर्न सक्नुहुन्छ र त्यस्तै गुलाबी रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, हल्का रातो रङको प्रयोग पनि यहाँले गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, विवाह श्रेष्ठजीको विषयमा कुरा गऱ्यौँ, उहाँले हामीलाई कुपन्डोलबाट जिज्ञासा राख्नुभएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। हामी जिज्ञासाको क्रममा रहेका छौँ। हामीले विवाह श्रेष्ठजीको जिज्ञासा राखेका थियौँ र अहिले हामी अर्को जिज्ञासातर्फ लाग्दैछौँ र अर्को जिज्ञासा रहेको छ सन्तोष रिजाल, जन्ममिति रहेको छ 2024 साल 7 महिना 20 गते, समय रहेको छ दिउँसो 1:45, विराटनगर। उहाँको जिज्ञासा रहेको छ, नमस्कार गुरु भन्नुभएको छ। धेरै धेरै नमस्कार यहाँलाई पनि। म बसेको घर पूर्व फर्किएको छ, सबै कुरा वास्तुअनुसार मिलेको पनि छ, तर पनि म बिरामी भइरहेको छु भनेर भन्नुभएको छ। के कारणले होला, कतै पूर्व मोडा मलाई नफापेको त होइन भनेर यहाँले सोध्नु भएको छ। सन्तोषजी, यहाँले जुन जन्ममिति हामीलाई पठाउनु भएको छ, यो जन्ममिति अनुसार यहाँको राशि रहन्छ धनु राशि। यहाँले जुन पूर्व मोडाको घरमा चाहिँ पूर्व फर्किएको छ र त्यो घरमा बस्दाखेरि चाहिँ त्यति नफापेको र केही बिरामी भएको चाहिँ अनुभव गरेको भनेर भन्नुभएको छ यहाँले। यसको दुई तिनवटा कुरा चाहिँ रहन सक्छन्। एउटा वास्तुको प्रभाव हुनसक्छ, अर्को चाहिँ यहाँको समयको प्रभाव हुनसक्छ। राम्रो ठाउँमा बस्नुहुन्छ, यद्यपि समय नराम्रो छ भने केही प्रभाव चाहिँ यहाँलाई पर्छ नि। उदाहरणको लागि एउटा भूकम्प प्रतिरोधी घर छ, त्यो भूकम्प प्रतिरोधी घरमा तपाईँ बस्नु भएको छ, अब भूकम्प आउन सुरु गर्यो, तपाईँ त्यो घरमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा चाहिँ भूकम्प प्रतिरोधी घर भूकम्पले हल्लिन्छ कि हल्लिँदैन, अथवा चाहिँ हल्लियो त्यो त ठिकै छ, पृथ्वी नै हल्लिने, यो घर नहल्लिने भन्ने त कुरा भएन। तर वास्तुअनुसार मिलेको ठाउँमा बस्नु भएको छ भने असर नगर्ने भनेको होइन। यो कुरा तपाईँले बुझ्न हुँदैन, हामी कसैले पनि बुझ्न हुँदैन। असर नगर्ने भन्ने नै हुँदैन। मानव जन्ममा अथवा चाहिँ जीव जीवात्मा हरेकले आफ्नो आफ्नो क्षेत्रबाट सङ्घर्ष त गर्नै पर्ने हुन्छ। आफ्नो आफ्नो जुन एउटा चाहिँ समयको जुन प्रभाव हुन्छ हामीमा पर्छ नै, त्यसले सकारात्मक अथवा नकारात्मक गुण दिन्छ नै र त्यो हामीले भोग्नु पनि पर्छ। तर कतिको प्रभाव पार्छ भन्ने कुरा चाहिँ नि यहाँ वास्तु अनुसार बस्नुभएको छ भने त्यसले सकारात्मक प्रभावको मात्रा बढाउँछ। बसेको ठाउँ जुन सही छैन भने त्यसले चाहिँ नकारात्मक ग्रहको जुन त्यो प्रभावहरू हुन्छ त्यो चाहिँ नि बढाइराखेको हुनसक्छ यदि नकारात्मक समयहरू चलेको छ भने। यहाँको जुन जन्मकुण्डली अनुसार पूर्व मोहडा, पूर्वसँग सम्बन्धित जुन ग्रहको जुन स्थिति हुन्छ, सूर्यको प्रभाव यहाँको जन्मकुण्डलीमा राम्रो छ। शुक्रसँग सम्बन्धित ग्रह शुक्र छ, शुक्र अष्टम स्थानमा छ, केही कमजोर स्थिति छ, यद्यपि पूर्व मोहडा यहाँको लागि खराब चाहिँ होइन र शुक्र अष्टम स्थानमा पनि बसेको र अहिलेको जुन समय छ केही नेगेटिभ पनि भएको यहाँलाई भनेको साढे सातीको समय पनि रहेको छ। सायद त्यो हिसाबले यहाँलाई चाहिँ त्यो जुन रोगको मात्रा जुन बिरामी भएको प्रभाव चाहिँ हुनसक्छ, बिरामी पर्नुभएको हुनसक्छ। यो केही समय यहाँले वेट गर्नुहोला, यसका केही समाधानका उपायहरू राम्रोसँग मेडिकल ट्रिटमेन्ट गराइदिनु होला र एकचोटि वास्तुको उर्जा, वास्तु यहाँको जुन घरको ऊर्जाको व्यवस्थापन के कस्तो छ ती कुराहरू पनि चेक गराएर परीक्षण गराएर त्यसको समाधानतर्फ लाग्नुभयो भने पक्कै पनि स्वास्थ्यमा यहाँले चाहिँ सकारात्मक प्रभाव पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, सन्तोष रिजालजीको विषयमा कुरा गऱ्यौँ। विराटनगरबाट उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको थियो। यहाँले पनि आफ्नो मनमा लागेका जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू यहाँले पठाउनुभएका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।